तिमीले परमेश्वरसँग यस्तो एउटा चिन्ह माग, आकाशमाथि जो माथि भन्दा पनि माथिबाट होस्, या गहिराइबाट भन्दा तल गहिराइबाट भन्दा पनि अझ गहिराइबाट होस्, तिमीले परमप्रभु परमेश्वरबाट एउटा चिन्ह माग भनेर चाहिँ परमेश्वरले आहाजलाई भन्दा आहाजले नै अह म त माग्दिनँ, म कहाँ परमेश्वरको परीक्षा गर्न सक्छु भनेर चाहिँ आहाजले इन्कार गर्छ। अनि त्यसपछि त्यहाँनिर 14 पदमा आइसकेपछि 11 पदमा परमेश्वरले के भन्नुभयो? तल गहिरो भन्दा गहिरोबाट होस् वा माथि भन्दा माथिबाट होस्, परमप्रभु आफ्ना परमेश्वरसित कुनै एउटा चिन्ह माग। तर 12 पदमा तर आहाजले भने अह म माग्ने छैन, म परमप्रभुको परीक्षा गर्दैन। अनि त्यसपछि अब त्यहाँनिर परमेश्वरले आहाजलाई मान्छेले इन्कार गर्दा गर्दै पनि, मान्छेले स्वीकार नगर्दा गर्दै पनि परमेश्वर प्रेमिलो हुन्थ्यो। अनि उहाँले आफै दिनुभयो कुराहरू। अनि यसैले भन्दैछन्, हेर तिमीले माग्न सकेनौ, अब परमेश्वरले तिमीलाई आफै एउटा यस्तो चिन्ह दिनुभएको छ। त्यसपछि 14 पदमा त्यहाँनिर हेर्नुहोस् त, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हालेलुया।
आमेन।
अब यशायाहले भन्दैछन् आहाजसित, हेर तिमीहरूलाई माग भन्दा पनि परमेश्वरसँग तिमीले माग्न सकेनौ, विश्वास गर्न सकेनौ परमेश्वरमा, तर तिम्रो अविश्वासमा परमेश्वर विश्वासयोग्य भइदिनु भयो। हेर परमेश्वरले तिमीलाई यसै कारण परमप्रभु आफैले, कसैले होइन, तर परमप्रभु आफैले तिमीलाई एउटा चिन्ह दिनुहुनेछ। अनि यो चिन्ह चाहिँ कस्तो थियो? त्यो भविष्यवाणी पुरा गर्न परमेश्वरले यो भविष्यवाणी कहिले बोल्नुभयो? हजुर, यो चिन्हको कुरा यहाँनिर यशायाह अगमद्वारा परमेश्वर किन बोल्दै हुनुहुन्छ? यो भविष्यवाणी परमेश्वरले उत्पत्ति 3 अध्यायको 15 पदमा अनि परमेश्वर यो सुरुवातमै भविष्यवाणी गरिसक्नु भएको थियो। अनि यो भविष्यवाणी पुरा गर्न थियो। यसकारण उहाँले के भन्नुभयो हेर्नुहोस् त, अनि उत्पत्ति 3:15 तेरो र तेरो स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्छ्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। परमेश्वरले यो भविष्यवाणी पहिले उत्पत्तिमै गरिसक्नु भएको थियो। जो एकजना कन्याले गर्भधारण गर्नेछ, तैँले त्यसको कुर्कुच्चो डस्नेछस्, त्यसले तेरो शिरलाई कुल्चिनेछ। यो मानिसको पुत्र येशू मानिसको पुत्रको संकेत परमेश्वरले उत्पत्तिमै सुरुवात गरिसक्नुभयो भविष्यवाणी। अनि यो भविष्यवाणी पुरा हुनुपर्ने थियो। अब यस कारण हेरेर यो भविष्यवाणी पुरा गर्न परमेश्वरले अब एउटा चिन्ह दिनुभयो। त्यति मात्रै होइन, लुकाको पुस्तक 1:31 अब हेर तिमीले गर्भधारण गर्नेछौ, यो भविष्यवाणी पुरा हुनु थियो। अनि त्यसपछि त्यहाँनिर जुन कन्या थिइन्, जो विवाह नभएको कन्या, जो कवारी केटी, जसको विवाह नै भएको थिएन, जो कुनै व्यक्तिसँग उनको शारीरिक सम्बन्ध भएको थिएन, अनि यति पवित्र थिइन् जहाँ परमेश्वरले उनीलाई गाब्रिएल स्वर्गदूतलाई पठाउनु भयो। अनि त्यसपछि यो गाब्रिएल स्वर्गदूतलाई कहाँ पठाउनु भयो? तपाईँले त्यहाँनिर लुकाको पुस्तक 1:26 पदमा तपाईँले देख्नुहुन्छ। हजुर, एकजनाले पढ्नुहोस् त।
छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो।
गालीलको नासरत भन्ने एउटा सहरमा यो गाब्रिएल स्वर्गदूतलाई परमेश्वरले पठाउनु भयो। अनि त्यसपछि अब जाऊ, त्यहाँनिर एकजना कन्या छिन् जो नासरतमा छिन्, अनि तिनीलाई मैले चुनेको छु, तिनी कृपाकी पात्र छिन्। अब त्यसपछि गाब्रिएल स्वर्गदूत त्यहाँनिर आउँछन् र अनि त्यहाँनिर मरियमलाई उनीले अभिवादन गर्छन्, उनीले प्रणाम भनेर चाहिँ त्यसपछि मरियमलाई अनि उनले सम्बोधन गर्छन्, तिमी कृपाकी पात्र, परमेश्वरको छाया तिमीमाथि परेको छ, तिमी गर्भधारण हुनेछौ, तिमीले एकजना बालकलाई जन्माउनेछौ भन्दाखेरि यो कसरी हुन सक्छ, यो असम्भव कुरा हो, मेरो त विवाह भएको छैन भनेर चाहिँ कन्याले भन्छ। उनी भयभीत भई अचम्म मानिने कुरा सुन्दा यो कस्तो खालको अभिवादन हो भनेर चाहिँ स्वर्गदूतसँग उनीले प्रश्न गरिन्। अनि त्यसपछि अनि स्वर्गदूतले मरियमलाई भन्छन्, मरियम तिमी नडराऊ, परमप्रभु तिमीसँग हुनुहुन्छ, तिमीले एकजना छोरो जन्माउने छेउ अनि उनको नाउँ तिमीले येशू राख्ने छेउ भनेर चाहिँ स्वर्गदूतले मरियमलाई यो खबर दिए। अनि त्यसपछि अनि त्यहाँनिर यो गर्भधारणको कुराहरू बताइयो। प्रिय, यो भविष्यवाणी परमेश्वरले आफ्नो जनलाई पुरा गर्न ती मानिसहरूको लागि परमेश्वरले भविष्यवाणी बोल्नुभयो। अनि उनलाई के भन्नुभयो त? अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। लुकाको पुस्तक 1:31 त्यहाँनिर परमेश्वरले जुन स्वर्गदूत पठाउनु भएको थियो, जो समाचार लिएर आएका थिए मरियमका, अनि उनीलाई यो शब्द। अनि परमेश्वरले यो कसरी किन यो भविष्यवाणी दिनुभयो? उहाँले उहाँको पवित्रतालाई प्रकट गर्न। हजुर, कन्याको द्वारा त्यो मरियमकै गर्भबाट किन येशूको जन्म हुने थियो? अनि उहाँको पवित्रतालाई अनि त्यो प्रकट गर्न। अनि त्यसपछि उहाँले त्यो पवित्रतालाई प्रकट गर्न उहाँ कसरी स्वयं, अनि त्यसपछि लुका 1:35 स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हालेलुया।
आमेन।
अनि उहाँ यस्तो हुनुहुनेछ, उहाँ परमेश्वरको पुत्र कहलाइनुहुनेछ, जसको नाउँ सर्वशक्तिमान परमेश्वरको छाया अब आत्मा तिमीमाथि परेको छ। तिमीले गर्भधारण गर्नेछौ, तिमीले एकजना बालकलाई जन्म दिनेछौ। अनि त्यसपछि अनि यशैया अगमवक्ताद्वारा अनि परमेश्वर यसरी फेरि भविष्यवाणी गर्नुभयो। अनि आज पनि धेरै मान्छेलाई विश्वास गर, हामीले येशूको जन्म र मृत्यु र पुनरुत्थानको बयान गर्दा पनि मान्छेले आज पनि विश्वास गर्न मान्दैनन्। हजुर, अनि त्यति बेला यहाँनिर आहाज पनि त्यस्तै डरले काथर भएर कामे, उनी भयभीत भए, उनीलाई बतासले रुखहरू हल्ले झैँ उनका प्रजा र उनको हृदय काम्न थाल्यो। तर प्रियहरू, आज भोलि पनि शैतानले मान्छेलाई यस्तै कातर बनाएको छ। आज धेरै मान्छेलाई शैतानले यस्तै हल्लाइराखेको छ। धेरै परिवारमा यसरी मान्छे खलबलिएका छन्, धेरै संसारमा फाँट भएर उसले बनाइराखेको छ। तर पश्चाताप गर भन्दा अझ पनि मान्दैन, तर पनि मान्छेले विश्वास गर्न चाहँदैन। यहाँनिर यशैयासँग बोल्नुभयो परमेश्वर आहाजको लागि, तिमीले आफ्नो परमेश्वरसँग आकाशभन्दा माथिभन्दा माथिबाट र गहिरोभन्दा गहिरो तलबाट एउटा चिन्ह माग भन्दा पनि उसले मागेन, किनकि उसले विश्वास गरेन। तर परमेश्वर यति महान हुनुहुन्थ्यो, अनि उहाँले मानिसको निम्ति अनि उहाँले संसारमा जुन कन्याको गर्भद्वारा येशूको जन्मको भविष्यवाणी बोल्नुभयो। येशू आउनुभन्दा 600 वर्ष पहिलाको भविष्यवाणी हो यो, जुन यसरी येशूको गर्भधारण हुनेछ भन्ने कुराहरूको त्यहाँनिर विभिन्न अगमवक्ताहरूले अनि बताउँदा त्यहाँनिर तपाईँहरू हेर्नुहोस् त, लुकाको पुस्तक 1 अध्यायको हजुर 27, 28मा 29मा के छ? 28 पद कस्तो खालको अभिवादन गर्दैछ? 28 पद पढ्नुहोस् त, 1:28 लुका।
स्वर्गदूतले तिनी कहाँ गएर भने,
तिमी भनेको मरियम कहाँ गएर भने,
हे कृपा पात्र, तिमीलाई अभिवादन,
तिमीलाई अभिवादन। हेर्नुहोस् त,
परमप्रभु तिमीसँग हुनुहुन्छ।
परमप्रभु चाहिँ तिमीसँग हुनुहुन्छ। अनि
29 तर तिनी त्यस कुराले साह्रै विचलित भइन्
त्यो कुरा जो परमप्रभु तिमीसँग हुनुहुन्छ प्रणाम भन्दाखेरि तिनी त्यो कुरा सुन्दा उनी विचलित भए। अनि त्यसपछि
र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्।
यो कस्तो खालको किसिमको अभिवादन हो भनी उनी सोच्न लागिन्। त्यसपछि
स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम,
नडराउ मरियम,
किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ।
किनकि तिमीले परमेश्वरबाट एउटा कृपा पाएकी छेउ।
अब हेर, छेउ र एउटा छोरो जन्माउनेछौ।
तिमी गर्भधारण हुनेछौ र एउटा छोरो तिमीले जन्माउने छौ। त्यसपछि 34 पदमा आउनुहोस् त। अब महत्त्वपूर्ण कुरा,
र मरियमले स्वर्गदूतलाई भनिन्,
मरियमले चाहिँ अब स्वर्गदूतलाई उनले भनिन्,
यो कसरी हुन सक्छ,
यो कसरी हुन सक्छ? यो म एक कन्या हुँ।
किनकि म एक कन्या हुँ।
हेर्नुहोस् त, मान्छेको लागि चाहिँ यो असम्भव कुरा थियो। उनी शरीरमा थिइन्, उनी मानिस थिइन्, तर मानिस जो एउटा कन्या केटी जो विवाह भएको छ, उनीलाई तिमी छोरो जन्माउँछन् भन्दा कसरी भन्छ भने उनको लागि त यो त सोच्ने कुरा हो। मान्छेको लागि कुनै सम्भव छ बिना पुरुष कसैले छोरा जन्माउनलाई? हजुर। तर यो अभिवादन जुन गाब्रिएल स्वर्गदूत मरियमका नासरतको सहरमा आए, त्यसपछि मरियमलाई यो कुराको खबर दिँदा तिमी गर्भधारण हुनेछौ, तिमीले बालक जन्माउनेछौ, तिमीले एउटा छोरा जन्माउनेछौ भन्दा उनीले यो खबर, यो सन्देश सुन्दा अचम्म माने। यो कसरी हुन सक्छ? मेरो विवाह भएको छैन, म त एक कन्या हुँ। हजुर, यो कन्या उनीलाई करिब 12, 13, 14 को बीचको कुरालाई समावेश गरेको छ। यो अवधिमा उनी कसै पुरुषसँग, कुनै मानिससँग उनको शारीरिक सम्बन्ध भएको छैन। यसकारण परमेश्वरले उनीलाई कृपा गर्नुभयो। त्यसपछि उनको गर्भबाट अनि येशू ख्रीष्टको त्यहाँनिर जन्मको भविष्यवाणी यशैया अगमवक्ताद्वारा परमेश्वर बोल्नुभयो। हेर, एकजना यस्तो व्यक्ति आउनुहुनेछ, उहाँ महान हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ, उहाँ परमेश्वरको पुत्र कहलाइनुहुनेछ, अनि उहाँ जस्तो कोही छैन जसले सबै कुराको अधिकार अनि उहाँमा राखेको छ। प्रिय यहाँनिर अनि यिनी दुईवटा राजाले आहाजको अनि यहुदाको राजाको परिवार, त्यहाँको राजाको प्रजाको माथि ठुलो डर र त्रासले उनलाई अनि ढाकेका थिए। उनले सर्वनाश गर्ने उनले आँट गरेका थिए। अनि त्यति बेला उनीहरू डरले कामे। तर प्रियहरू, यो भविष्यवाणी सुन्दै गर्दै गर्दा आज पनि धेरै मान्छेहरू यस्तै शैतानको कारण डरले काम्दैछन्। आज धेरै मान्छेलाई शैतानले हल्लाइराखेको छ। आज धेरै मान्छेलाई शैतानले बर्बाद गरिराखेको छ। आज धेरै मान्छेलाई शैतानले सर्वनाश गरिराखेको छ, खर्च बनाइदिएको छ, मान्छेलाई धन सम्पत्तिको नोक्सानी गराइदिएको छ, विभिन्न विपत्ति ल्याइदिएको छ, विभिन्न कष्ट ल्याइदिएको छ, मान्छेलाई विभिन्न डिप्रेसन ल्याइदिएको छ। मान्छे सोच्न बाध्य भएका छन्, तर पनि पश्चाताप गर भन्दा मान्छेले पश्चाताप गर्दैन। हजुर, कि येशूको भविष्यवाणी, येशूको जन्मको विषयमा, येशूको जन्म कसरी भयो र कसरी भएको हो भन्ने कुराको बयान गर्न के तपाईँहरू तयार हुनुहुन्छ? हजुर, कि मानिसहरूलाई पश्चाताप गरेर फर्क, हेर शैतानले मान्छेलाई यसरी बर्बाद गरिराखेको छ, हेर शैतानले मानिसलाई सर्वनाश गरिराखेको छ, फर्क, पश्चाताप गर भन्न के तपाईँ र म तयार छौँ? हजुर, तयार हुनुहुन्छ?
आमेन।
यदि हुनुहुन्न भने चाहिँ तपाईँले सोच्नुहोस्, तपाईँ र म विश्वास गरेको व्यक्ति हो, तपाईँ र म उहाँको सन्तान हो, तपाईँ र म उहाँको परिवार हो। यसकारण हामी महान ईश्वर जुन उहाँको बयान गर्नु अति आवश्यक छ। प्रिय, त्यसो भए हामी दोस्रो नम्बर कुरालाई हेर्नेछौँ। येशू हामीहरूसँग सदा रहनुहुनेछ। कसरी मानिसहरूलाई उद्धार गर्न। अब हेरेर मान्छे चिन्तामा छ, मान्छे कष्टमा छ, मान्छे भयभीत भयो, मान्छेको उपाय केही पनि थिएन, मान्छेको त मन अब काम्न थाल्यो, मान्छे जन्जालमा छ, मान्छेले सोच्न बाध्य भयो, अब मान्छेले के गरौँ, म कहाँ जाउँ भन्न थाल्यो। अब त्यसपछि परमेश्वरले मानिसलाई उद्धार गर्नु थियो पहिलो। हजुर, के गर्नु रहेछ? परमेश्वरले मान्छेलाई उद्धार गर्नको निमित्त उहाँले चाहिँ कस्तो खालको कुराहरू गर्नुभयो। अनि उहाँले ख्रीष्टको जन्म अवश्य पृथ्वीमा अनि हुनै पर्ने बाइबलले भविष्यवाणी गर्दै गर्दै आएको छ। अनि मत्तीको पुस्तक 1:21 त्यहाँनिर तपाईँ एकजनाले पढ्न सक्नुहुन्छ। हजुर, मत्तीको पुस्तक 1:21 के लेखेको छ? मानिसलाई उद्धार गर्न परमप्रभुले यस्तो किन चिन्हहरू दिनुभयो, किन यसरी भविष्यवाणी बोल्नुभयो?
1:21मा तिनले एउटा पुत्र जन्माउनेछिन्
हेर्नुहोस् त, अब तिनले फेरि हेरेर मत्तीको नयाँ नियममा पनि आएर बाइबलले के भन्दैछ? तिनले एउटा पुत्र जन्माउने छिन्,
र तिमीले उहाँको नाउँ येशू राख्नेछौ,
तिमीले उहाँको नाउँलाई येशू राख्ने छौ। हेर, येशूको जन्म भएको छैन, येशू जन्मिनु भएको छैन, तर यहाँनिर भविष्यवाणी गर्दैछ नामको कुरा, जन्मको कुरा, गर्भको कुरा, कसरी जन्मिनुहुनेछ, कहाँ जन्मिनुहुनेछ, कस्तो प्रकारको जन्म हुनेछ, कुन ठाउँमा हुनेछ, उहाँको नाउँ कस्तो खालको राखिने, अनि उहाँ व्यक्ति को हो भन्ने कुरा पहिल्यै पूर्व तयारीका साथमा। येशूको जन्म यस्तो अचानक यसरी हेर्न बित्तिकै झ्वाट्टै भएको होइन, तर येशूको जन्म परमेश्वरले पूर्व तयारीका साथमा उहाँको जन्मको बयान विभिन्न पुस्तकमा उहाँका सेवकद्वारा, उहाँका अगमवक्ताद्वारा बोल्नुभयो परमेश्वरले। त्यसपछि येशूको जन्म भयो। अनि हेर्न चाहिँ त्यही कुरा मत्ती 1:21 हेर्नुहोस् त, एउटा पुत्र जन्माउने छिन् र तिनले उहाँको नाउँलाई येशू राख्ने छेउ। अनि त्यसपछि
किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
किनभने अब उहाँले मानिसका पापहरूबाट उहाँले तिनीहरूलाई बचाउनुहुनेछ। हालेलुया।
आमेन।
अनि उहाँले बचाउनुहुन्छ। उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जुन व्यक्ति पृथ्वीमा आउनुहुनेछ, जसको जन्म हुनेछ, अनि उनै प्रभुले, जुन उनै येशूले अनि मात्रै मान्छेको पाप क्षमा गर्न सक्नुहुन्छ। अरू कसैमा यो पाप क्षमा छैन, कसैले मान्छेको पापलाई हरण गर्न सक्दैन। जुन यस्तो प्रकारको मानिसको जन्म हुनेछ, जो उहाँ पुत्र परमेश्वरका पुत्र कहलाइनुहुनेछ, अनि त्यो कन्याको गर्भको बयान यहाँनिर बाइबलमा बताएको छ, जुन येशूको जन्मको भविष्यवाणी। अनि त्यसपछि दोस्रो कुरा, मानिसहरूसँग सङ्गति गर्न। जब परमेश्वरले यी मानिसहरूको पापलाई क्षमा गर्नुभयो येशूको जन्मबाट, उहाँको मृत्युबाट अनि उहाँको पुनरुत्थानबाट, जब त्यो क्षमा गर्नुहुनेछ, अलग पार्नुहुनेछ, स्वतन्त्र गरिदिनुहुनेछ, अब त्यसपछि उहाँको योजना के हो? अब मानिसहरूसँग सङ्गति गर्न। तर मानिसहरू फेरि परमेश्वरको सङ्गतिमा आउन मन मान्दैनन्। हजुर, कतिलाई छ त्यस्तो सङ्गतिमा मलाई जान मन लाग्छ, म सङ्गतिमा जान चाहन्छु, मलाई सङ्गति कहिले हो, कतिखेर हुनेछ, अनि म छिटो पुग्न पाए हुन्थ्यो भन्ने कसलाई हुन्छ त्यस्तो? छौँ हामी त्यस्तो। हाम्रो निर्मली नानीलाई हुनेछ, कुशललाई, रमेश, हजुर। तर परमेश्वरले हेर्नुहोस् त, उहाँले चाहिँ पुत्रमाथिको त्यो अधिकार जब येशूको जन्मले मान्छेलाई जब पाप र छुटकारा दिनेछ, त्यसपछि परमेश्वरको दोस्रो कुरा चाहिँ के रहेछ? मानिससँग सङ्गति गर्न। धेरै मान्छेले सङ्गति आउनु मन पराउँदैनन्। अनि त्यसपछि यूहन्नाको पुस्तक 1:14 अब हामीले हेर्नेछौँ कसरी उहाँले सङ्गति गर्न आउनुभयो, कसरी परमेश्वर मानिससँग सङ्गति गर्न चाहनुहुन्छ। यूहन्नाको पुस्तक सुसमाचार यूहन्ना 1:14 हजुर भेट्नुभयो?
अनि वचन देहधारी हुनुभयो
अनि वचन भएपछि त्यसपछि देहधारी हुनुभयो,
र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो।
अनुग्रह र सत्यताले पूर्ण भएर हामीहरूको बीचमा उहाँले बास गर्नुभयो। हालेलुया।
आमेन।
अनि हामीहरूको बीचमा उहाँले बास गर्नुभयो। अनि
हामीले उहाँको महिमा देख्यौँ,
त्यसपछि उहाँको महिमा हामीले देख्यौँ।
जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो।
जुन महिमा हामीले देख्दा अनि परमेश्वरबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। हालेलुया।
आमेन।
अनि उहाँ पुत्र जस्तो त्यो महिमा अनि हामीले उहाँलाई देख्यौँ, जुन वचन देहधारी हुनुभयो। अनि त्यसपछि आज हामी ख्रीष्ट येशूको सङ्गतिमा हामी बोलाइएको व्यक्तिहरू। प्रियहरू, त्यस्तै हामी अचानक आएको होइन।
जन्मको बयान परमेश्वरले हामीसँग सङ्गति गर्न चाहेको कारण तपाईँ र मलाई उहाँले अलग पार्नुभएको हो। हाम्रो विश्वासले, हामीले उहाँमाथि गरेको भरोसाले नै हामी उहाँको सङ्गतिमा बोलाएका छौँ। अनि यहाँनिर यशायाहको पुस्तकमा पनि यस्तै कुराहरू आहाजसँग परमेश्वर बोल्नुभयो। यशायाहसँग जाऊ, हेर्नुहोस् त कसरी त्यहाँनिर 3 पदमा जाऊ गएर धोबीको खेतको बाटोमा गएर माथिल्लो पोखरीको नहरको आखिरी भागमा आहाजसित भेट गर र त्यसलाई भन्, होसियारी बस, नडराऊ, शान्त बस। धेरै मान्छेहरूलाई हामी आज ख्रीष्टको सुसमाचारमा दाजुभाइ अथवा दिदीबहिनी होसियारी हुनुहोस् भन्दा मान्छेले मन पराउँदैन, पश्चाताप गर्नुहोस्, फर्किनुहोस् भन्दा उनीहरूले चाहँदैन। आज धेरै मान्छेहरू संसारमा परालिएको छ। आज धेरै मान्छेले संसारको कुरालाई मन पराइराखेको छ। आज धेरै मान्छेलाई संसारमा शैतानले लोभ्याइराखेको छ। संसारको अभिलाषाले मान्छेलाई फसाइराखेको छ। उसले आफ्नो जाललाई बिछ्याएको छ। मान्छे सजिलैसँग फसिराखेका छन् अनि उनीलाई डरको त्रासमा राखेको छ। मैले एकजना अस्ति नै एउटा दिदीलाई सुसमाचार सुनाएँ, अनि त्यसपछि नेपालमा गरम गर्नुभयो, त्यो पिताबाट फर्केकोले, ओहो मैले त गरम त गरेँ, अनि अब हाम्रा अब छुट्टै हुनुहुन्छ, फेरि उहाँले रिसाउनु त हुन्न भन्नुभयो। मैले भने ठिकै छ, ठिकै विश्वास गर्नु भएको छ। मैले चाहिँ फेरि उहाँलाई सम्झाएँ, येशूको विषयमा बताएँ, तपाईँले येशूको विषयमा बताउनु, हामी पितालाई मान्छौँ, कतै हाम्रो पितालाई रिसाउनु भएन भन्नु। अब बुझ्नुहोस्, मान्छे अन्यलमा छ, मान्छेले सत्यलाई बुझ्न चाहँदैन। अनि त्यसपछि मैले येशूको पुरै बयान गरेँ, उहाँको जन्मको विषयमा, उहाँको मृत्युको विषयमा, अनि उहाँको पुनरुत्थानको विषयमा। अनि त्यसपछि अनि फेरि उहाँले येशूलाई स्वीकार गर्नुभयो। प्रिय, आज तपाईँ र मेरो पनि कर्तव्य छ। अनि आज धेरै मानिसहरू यसरी संसारमा परालिरहेका छन्। आज धेरै मान्छेहरू संसारमा हराइराखेका छन्। आज धेरै मान्छेहरू यसरी डरले कातर भएका छन्। अनि तिनीलाई तपाईँले मैले सन्देश दिनु, आऊ फर्क, बाँच्नुहुनेछ, तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँले छुटकारा पाउनुहुनेछ, तपाईँको पाप क्षमा हुनेछ, तपाईँले जीवन पाउनुहुनेछ, तपाईँको येशूले पूर्ण क्षमा गर्नुहुनेछ, तपाईँ परमेश्वरका सन्तान कहलाइनुहुनेछ। यो तपाईँको मेरो प्रत्येकको कर्तव्य हो। हालेलुया।
आमेन।
के तपाईँ हामी तयार छौँ?
आमेन।
हजुर, के हामी तपाईँहरू तयार छौँ? हेर्नुहोस्, येशूको जन्मको भविष्यवाणी मान्छेले कसरी गर्दै आए, उहाँ पवित्र परमेश्वरका पुत्र कहलाइनुहुनेछ र अनि उहाँले मानिसको पापलाई क्षमा गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। जुन हामीले उहाँको भविष्यलाई हेऱ्यौँ, जुन उहाँको जन्मको बयानको कुराहरू हेऱ्यौँ हामीले, जुन पुरानो नियम यशायाह अगमवक्ताद्वारा परमेश्वर अनि एकजना कन्याले गर्भधारण गर्नेछिन्, जसले चाहिँ छोरा जन्माउने छिन्, अनि उनको नाउँ इमानुएल राखिनेछ भन्ने कुराहरू हेर्नुको मतलब। अनि यसैले आज हामीले दुईवटा कुरालाई हेऱ्यौँ येशूको जन्मको विषयमा, पुरानो नियम र नयाँ नियमको पुस्तकहरूले येशूको बयान गरे। अनि परमेश्वरले जुन भविष्यवाणी गर्नुभएको थियो, इमानुएल प्रभु हाम्रो आशा हुनुहुन्छ। यसकारण आहाजलाई आशा गर, भरोसा गर, फर्क, विश्वास गर भन्दा उसले विश्वास गरेन। आज तपाईँले मैले विश्वास गरेका छौँ, हाम्रो आपतमा, हाम्रो कष्टमा, हाम्रो समस्यामा, हाम्रो जस्तो सुकै परिस्थितिमा पनि तपाईँले मैले विश्वास गर्नु, उहाँमाथि भरोसा गर्नु अति महत्त्वपूर्ण कुरा हो। यसकारण हामीले पहिलो कुरा हेऱ्यौँ, कन्याद्वारा येशूको जन्म हुनेछ भन्ने कुराहरू। अब हामी फेरि जन्म कहाँ भयो, कसरी भयो भन्ने कुरा फेरि हामी आउने हप्ता हेर्नेछौँ। त्यसैले गर्दा येशू कुन प्रकारले जन्म हुनुभयो, येशूको जन्म कस्तो किसिमको भयो भन्ने कुरा हामी हेर्नेछौँ। आज हामीले जस्ट उहाँको भविष्यवाणीलाई हेऱ्यौँ।
येशूको जन्म यस्तो कुराले हुनेछ, यो व्यक्तिबाट हुनेछ भन्ने कुरा हामी सिक्यौँ। त्यसैले गर्दा भन्दा आउनुहोस् हामी प्रार्थना गरौँ। आज ती संसारमा अलमल परेका मानिसहरूलाई, आज शैतानले मानिसलाई कातर बनाएको छ, आज मान्छे शैतानलाई हल्लाइराखेको छ, आज मान्छेलाई शैतानले खलबल बनाइराखेको छ। आज ती मानिसहरूको निम्ति हामी येशूको जन्मको विषयमा प्रचार गर्न हामी सबैलाई तयारी हुन परमेश्वरले सहायता गर्नु प्रार्थना। धन्यवाद स्वर्गीय पिता, धन्यवाद तपाईँ जिउँदो परमेश्वर, धन्यवाद छ तपाईँ सर्वोच्च परमेश्वर, जो तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, जो तपाईँ हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुनेछ। तपाईँ परमेश्वरलाई धन्यवाद। जुन येशूको जन्मको भविष्यवाणी यशैया अगमवक्ताले प्रभु तपाईँको वचन गरे र तपाईँको योजना भविष्यवाणीलाई पुरा गर्न हो प्रभु। मानिसहरू उत्पत्तिदेखि नै पापको कारण परमेश्वरदेखि बिराना भएका थिए। शैतानले मान्छेलाई परीक्षा ल्याएर अन्त्य गराइदियो। तर परमेश्वर तपाईँले उत्पत्तिको 3 अध्यायको 15 पदमा भविष्यवाणी गर्नुभयो, हेर तैँले मान्छेलाई फसाएको कारण म तेरो शिरलाई कुल्चिदिनेछु, अनि त्यो मानिसको पुत्रले तेरो शिरलाई कुल्चिनेछ, तैँले त्यसको कुर्कुचो डस्नेछस् भने परमेश्वर तपाईँले यो भविष्यवाणी अनि उत्पत्तिमा गर्नुभयो। र अनि धेरै साल धेरै वर्षपछि यशैया अगमवक्ताद्वारा तपाईँ फेरि बोल्नुभयो, आहाज राजा आरामका राजासँग र इजरायलका राजा पेकहसँग उनी सन्धिको कारण डरले काम्दै थिए। तपाईँ फेरि आहाजसँग परमेश्वरसँग अनि साँच्ची नै तपाईँ यशैया अगमवक्ताद्वारा आहाजसँग बोल्नुभयो, हेर तिमी फर्क, पश्चाताप गर, विश्वास गर, भरोसा राख परमेश्वरमा। तिमीले परम धनी परमेश्वरसँग एउटा चिन्ह माग भन्दा प्रभु उनले माग्न सकेनन्। तर पनि तपाईँले उनको निम्ति जसको इमानुएलको जन्म दिनुभयो, जुनको नाउँको घोषणा गर्नुभयो प्रभु, आज हामी पनि त्यस्ता किसिमका मानिसहरूसँग प्रभु, धेरै मानिसहरू यसरी संसारमा हराइराखेका छन्। ती मानिसहरू बिचमा हामीलाई जान र ती मानिसहरूलाई येशूको बयान गर्न हामीलाई सहायता गर्नुहोस्। हामीसँग बोल्नुहोस् प्रभुजी, हामी प्रत्येकसँग तपाईँले अगुवाई गर्नुहोस्। धन्यवाद परमेश्वर यो वचनको लागि। तपाईँ येशूको जन्मको भविष्यवाणी जुन कन्याको गर्भबाट बयान गरिएको छ, धन्यवाद, धन्यवाद यो वचन सबै कुराको लागि यो बिन्ती प्रार्थना चढाउँछु येशू।